अनि गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म सधैँ जस्तो अर्को नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। आज चाहिँ मैले हजुरमाझ परवलबाट बन्ने एकदमै क्रिस्पी परवल फ्राईको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ थोरै सामग्रीबाट पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि पनि एकदमै मिठो अनि परवल मन नपर्नेहरूको लागि त झन् स्पेसल रेसिपी सेयर गर्न गइरहेको छु। अब ढिला नगरी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यहाँ चाहिँ मैले परवललाई लिएको छु, यसलाई मजाले पखालेर लिएको छु मैले। अब यसलाई चाहिँ मैले सुरुमा तास्छु। यो साइड साइडको भाग चाहिँ यसरी निकालिदिने। यसलाई चाहिँ यसरी खुर्केर यसको बाहिरपट्टिको बोक्रा चाहिँ निकाल्नु पर्ने हुन्छ। हजुरहरूले यसलाई पिलरले पिल गर्न पनि सक्नुहुन्छ। यसरी मैले एउटा रेडी गरेँ। मैले सबै यो परवललाई बोक्रा खुर्केर रेडी गर्छु। यहाँ चाहिँ मैले परवललाई यसरी सबै बोक्राहरू छिलेर रेडी बनाइसकेको छु। अब यसलाई फेरि मैले एक पानी मजाले पखाल्छु। यहाँ चाहिँ मैले परवललाई राम्रोसँग फेरि पनि पखालिसकेको छु। अब यसलाई चाहिँ हामीले पिस बनाउनु पर्ने हुन्छ। म यसलाई पिस बनाउनु गइरहेको छु। सुरुमा चाहिँ यसलाई दुई भागमा यसरी कटिङ गर्ने। यसरी इक्वल भागमा चाहिँ कटिङ गर्ने बिचबाट। अनि चाहिँ यसरी बिच बिचबाट चिर्ने। तल चाहिँ अलिकति बाँकी राखेर यसरी कट गर्ने। मैले चाहिँ यसरी कट गरेको छु। हजुरहरूले आफ्नो तरिकामा कट गर्न सक्नुहुनेछ। परवलको चाहिँ थुप्रै परिकार हामीले बनाएर खान सकिन्छ। मैले पनि आज एकदमै फरक तरिकाले परवललाई बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले सबै परवललाई यसै गरी कट गर्छु। यहाँ चाहिँ मैले परवललाई यसरी सबै बिचबिचबाट यसरी कट गरेर बनाइसकेको छु। मैले चाहिँ यो परवलभित्र रहेको बीजलाई निकालेको छैन। एकदमै क्रिस्पी पनि हुन्छ अनि एकदमै टेस्टी पनि हुन्छ। हजुरहरूलाई मन पर्दैन भने यसलाई चाहिँ निकाल्न पनि सक्नुहुनेछ। मैले चाहिँ निकालेको छैन। अब यसलाई चाहिने अरू इन्ग्रिडियन्ट्सहरू म रेडी गर्न गइरहेको छु। यहाँनिर मैले एउटा कचौरा लिएको छु। यसमा चाहिँ मैले टु स्पुन चाहिँ उसलाई राखेँ, बेसनलाई। त्यसपछि यहाँनिर मैले चामललाई पिसेर लिएको छु। एकदमै क्रिस्पी हुन्छ, यसमा राखेँ। त्यसपछि बेसारलाई पनि राखेँ, जिरा धनियाँको पाउडर, स्वादअनुसार नुनलाई पनि राखिदिएँ। त्यसपछि रेड चिल्ली पाउडर पनि राखिदिएँ, लसुन अदुवाको पेस्टलाई पनि राखिदिएँ।
एकदमै मिठो फ्लेभर हुन्छ, त्यही भएर मैले राखिदिएँ। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गरेर ब्याटर रेडी गर्ने। थोरै थोरै पानी राखेर ब्याटर बनाउने। यसरी बनाएको परवल चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूलाई पनि बनाएर यसरी खान सक्नुहुनेछ। यहाँ चाहिँ ब्याटर रेडी भइसकेको छ। अब चाहिँ बनाउनुतर्फ लागौँ। अब हामीले यो ब्याटरमा अघि बनाएको परवललाई यसरी डिप गर्ने। अब चाहिँ यसलाई फ्राई गर्ने। फ्राई गर्नको लागि यहाँनिर मैले तेललाई तताउन राखेको छु। तेल पनि एकदमै राम्रोसँग तातिसकेको छ। अब यहाँ डिप गरेको परवललाई यहाँ पालै पालो राख्ने। एकपल्टमा कति जान्छ त्यतिलाई राख्ने। अब चाहिँ यसलाई मजाले रातो रातो हुन्जेलसम्म फ्राई हुन दिने। यसलाई चाहिँ अब अर्को साइडमा फर्काइदिने। ल हेर्नु त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ। एकदमै टेस्टी हुन्छ यसरी बनाएको परवल। हजुरहरू पनि एकपल्ट बनाएर खान सक्नुहुनेछ। हामीले ग्यासको हिटलाई चाहिँ यो बनाउँदाखेरि लोमा राख्नुपर्ने हुन्छ, नत्र बाहिर बाहिर डढ्छ, भित्र चाहिँ काँचै हुनसक्छ। अब यो साइड पनि, फर्काएको साइड पनि हामीले एकदमै राम्रोसँग पाक्न दिनुपर्छ। यो चाहिँ पाकेर पनि रेडी भइसकेको छ। अब यसलाई निकाल्ने। ल हेर्नुहोस् त साथीहरू, एकदमै क्रिस्पी बनेको छ। फेरि म यसै गरी बाँकी रहेको परवलहरूलाई पनि फ्राई गर्छु। यहाँ चाहिँ एकदमै क्रिस्पी, एकदमै मिठो खालको चाहिँ यसरी परवल फ्राई बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि पनि एकदमै मिठो खालको हुन्छ। हजुरहरू पनि एकपल्ट घरमा ट्राई गर्नु र आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। अनि हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ आएर जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको भिडियो हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियोलाई मैले यहीँ गरेँ। Bye bye guys.